पछिल्लो समयको घटनाहरू अलिक बेसी अलिक केही अब राजनीतिक दलहरूले पनि गरिरहेछन्, घटाइराखेका छन्। अहिले धरानमा स्वतन्त्र उम्मेदवारले जितेको हुनाले अब त्यसलाई अब 2084को मिसनलाई पनि अब राजनीतिक दलहरूले एउटा बनाएको होला होइन। अलिअलि अब मूल्यवृद्धि त गर्यो खानेपानीमा, अब मूल्यवृद्धिमा अब साह्रै धेरै पनि गरेका छन्, तर अब राजनीतिक दलहरूले चाहिँ ठुल्ठुलो एउटा होइम फैलाएर चाहिँ धरानको मेयरलाई कसरी हुन्छ उसलाई आफ्नो पछि 84मा हराउने एउटा योजनाले चाहिँ उहाँहरूले कार्य गरिरहेका छन्।
दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ एकजना जुझारु युवा नेता। उहाँसँग हामी अहिले धरान उपमहानगरपालिकाभित्र भइरहेको भनौँ काण्ड भनौँ होइन, यो कन्ट्रोभर्सी भनौँ अथवा यो जे भनौँ, यो विषयमा चाहिँ हामी उहाँसँग केही कुराकानी हामी गर्नेछौँ। अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ सर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
स्वागत छ हजुरलाई पनि, सरलाई पनि।
हजुरको छोटो परिचय दिनुहोस् न सर।
मेरो सजन याक्खा हो। म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय सचिवालय सदस्य हो।
सर, हजुर चाहिँ सङ्घीय के भन्नुभयो, सङ्घीय
लोकतान्त्रिक राष्ट्रिय मञ्च,
लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्दा अथवा लिम्बुवान पार्टी भनौँ न,
अनि यता चाहिँ पूर्वमा लिम्बुवान भनेर चिन्छन्, लिम्बुवान।
लिम्बुवान पार्टी भनेर सिधा अर्थमा चिनिन्छ होइन। अब साजन सर, के छ भन्दाखेरि तपाईँलाई थाहा छ नि अहिले धरानमा भइरहेको होइन विभिन्न कन्ट्रोभर्सीहरू होइन, तपाईँले कसरी निहालिराख्नु भएको छ तपाईँ एउटा जुझारु युवा नेता भएको कारणले?
फेरि अब हामीले यसो छ, अब धरानमा अहिले पछिल्लो समयको घटनाहरू अलिक बेसी अलिक केही अब राजनीतिक दलहरूले पनि गरिरहेछन्, घटाइराखेका छन्। अहिले धरानमा स्वतन्त्र उम्मेदवारले जितेको हुनाले अब त्यसलाई अब 2084को मिसनलाई पनि अब राजनीतिक दलहरूले एउटा बनाएको होला होइन। अलिअलि अब मूल्यवृद्धि त गर्यो खानेपानीमा, अब मूल्यवृद्धिमा अब साह्रै धेरै पनि गरेका छन्, तर अब राजनीतिक दलहरूले चाहिँ ठुल्ठुलो एउटा होइम फैलाएर चाहिँ धरानको मेयरलाई कसरी हुन्छ उसलाई आफ्नो पछि 84मा हराउने एउटा योजनाले चाहिँ उहाँहरूले कार्य गरिरहेका छन्। अब मूल्यवृद्धि त जुनै सरकार आउँदा पनि बढाएकै त हो नि। अब एमाले अब अस्ति सरकार, एमालेको सरकार भर्खर प्रधानमन्त्री केपी ओली हुँदाखेरि पेट्रोलमा डिजेलमा मूल्यवृद्धि हुँदा कोही कसैले बोले त बोलेन नि त। तर यहाँ धरान मान्छे अब यहाँ 20 रुपियाँ 50 रुपियाँ बढाएको छन्, त्यसमा अब मेयरको खेद्दै खनिरहेको छन्। अब यसमा चाहिँ साह्रै राम्रो नियत चाहिँ होइन होइन, माग राख्नु पाइन्छ, मूल्यवृद्धि नगर्नुपर्छ, आन्दोलन गर्ने, गेट फोड्ने तोड्ने, त्यहाँ ढुङ्गा मुढा गर्ने त्यस्तो प्रवृत्ति त गर्नु चाहिँ नहुने हो। हामीले बाहिरबाट हेर्दा त्यसो चाहिँ अलिकति त्यो चाहिँ दुःखदायक नै हो धरानको विषयमा चाहिँ, त्यसो लाग्छ। अब अरू त केही छैन होइन।
सर, जस्तै अस्ति नै जस्तै इलाकाको गेटहरू हल्लाएको थियो होइन, अब यो मिडियामा पनि छेपछेपै आएको छ होइन। त्यसै गरिकन विभिन्न कुराहरू बोलेको थियो, उहाँलाई चाहिँ खोज्दै पक्रिँदै थुन्यो पनि होइन, कसैलाई 15 दिन कसैलाई 20-25 दिन पनि थुन्यो होइन। अनि त्यसै गरिकन धरान उपमहानगरपालिकाको त्यत्रो अब गेट लगायत होइन, गेट हल्लाएर बोर्डै फुटाइदियो होइन। अब तपाईँको विचारमा बोल्दा नै थुन्छ भने होइन, यो त धरान उपमहानगरपालिकाको नगरको गेट हल्लाउँदै बोर्डै फुटाएको छ, अब के हुन्छ सर तपाईँ एउटा जुझारु युवा नेता भएको कारणले?
होइन, यो चाहिँ यस्तो छ, अब हामीलाई चाहिँ के देखेको छ भने अब राजनीति पहुँचमा अलिकति राज्यको ब्युरोक्रेसीमा अलिकति पहुँच पुग्ने खालको अब सबै दलहरूले गर्दाखेरि त्यही कार्यकर्ताहरूलाई त्यहाँको पक्रिन सकेन, उनीहरूलाई थुन्नु पनि थुनेका छैनन् होइन। यहाँको अब सिडिओ
त्यो अहिलेसम्म थुनेको छैन त्यो के अरे बोर्ड फुटाउने, गेटको बोर्ड फुटाउने।
के अब पक्रिने रे भन्ने कुरा चाहिँ कता कता सुनेको होइन, त्यहाँ थुन्छ थुन्ने त अब राजनीतिक दलको आडमै त छ सबै। यो आन्दोलन त सबै राजनीतिक दलहरूको, यहाँका अब ठुल्ठुला राजनीतिक दलहरूकै आडमा भएको आन्दोलन त हो कार्यक्रम यो। त्यसले गर्दा उनीहरूलाई पक्रिने सिडिओसँग यहाँको डिएसपीहरूसँगै उनीहरूको अब समन्वय लिङ्क भइवरी यहाँ कार्यक्रम गरेका हुन्छन्। अनि त्यो भएपछि पक्रिने अब अस्ति अब हर्क साम्पाङको त अब ठुलो बाहिर त्यस्तो ठुलो अब च्यानल नभएको कारणले होइन, अब ब्युरोक्रेसीमा अब उहाँ त एउटा स्थानीय सरकार त हो, अब यहाँको अब एउटा जनप्रतिनिधि हो, अब यहीँ मात्रै हो, अब बाहिर त हुँदैन, उहाँको त माथि अब त हुँदैन। नभइसकेपछि के हुन्छ भन्दा अब राजनीति पहुँच पुग्दैन नि त। नपुगिसकेपछि के गर्छ भन्दा उनीहरूले सबै खेल्ने ठाउँ चाहिँ पायो क्या, त्यो भएर अस्ति त पक्रियो, अब यहाँ चाहिँ पक्रिएन क्या, नभए त्यतिर थुन्नुपर्ने हो नि त।
सर, कानुन त बराबर होइन र सर?
कानुन त बराबरी हो, तर कानुनलाई ठुलोलाई कानुन लाग्छ, सानोलाई कानुन लाग्दैन। के सानोलाई कानुन लाग्छ, ठुलोलाई लाग्दैन नि त। हाम्रो नेपालको त कानुनको त के कुरा
होइन, संविधानभित्र त लेखेको छ नि त कानुन त बराबर यो भनेको छ नि त।
बराबरी भनेको छन्, कानुन त बराबरी छन्, तर अब लागु हुँदैन नि त।
तपाईँको विचारमा के हुन्छ यो जस्तै धरान उपमहानगरपालिकाको गेट हल्लाउने होइन, अनि त्यसै गरिकन बोर्ड तोडफोड गर्ने, अब के हुन्छ जस्तो लाग्छ?
खोइ यसको विषयमा चाहिँ मलाई खै त्यस्तो केही हुन्छ जस्तो लाग्दैन,
पक्रिने जस्तो पनि लाग्दैन उहाँलाई?
पक्रिन्छ जस्तो पनि लाग्दैन होइन। अब पक्रिन्छ अरे भने कता कता सुनेको सुन्नु चाहिँ अब त्यस्तो हल्ला मात्रै आएको छ, पक्रिन्छ अरे भन्ने जस्तो पनि लाग्दैन। के हुन्छ र, के हुने, राजनीतिक आन्दोलन हुन्छ, राजनीतिमा भएको भन्छन्, त्यति त्यति गरिहाल्छन्।
सर, एउटा कुरा नबुझेको कि समाजले होइन, समाजले नेता जन्माउँछ कि नेताले चाहिँ समाज परिवर्तन गर्छ सर? तपाईँ एउटा नेता भएको कारण मैले प्रश्न राखिहालेँ।
होइन, अब यस्तो अब समाजले चाहिँ अब नेता जन्माउनु चाहिँ पर्ने हो मेरो विचारमा चाहिँ। तर अब नेताले अब समाजहरू यता त्यता गरेका हुन्छन्, अब त्यो कसको अलिकति पहुँच पुग्छ उसकै उमा चाहिँ बोल्छन् क्या। त्यो भइसकेपछि चाहिँ एउटा अब सामाजिक क्षेत्रमा सामाजिक न्याय गर्ने, अलिक समाजको लागि समृद्ध बनाउने मान्छेलाई चाहिँ जस रुचाउँदैन भनौँ न। हाम्रो समाजको परिपाटी पनि त्यही छ नि त, राजनीतिक दलहरूको अब छातामुनि बसेका हुन्छन्, त्यही अब समस्या भएर अलिकति त्यस्तो चाहिँ हुन्छन्।
अहिले लिम्बन पार्टी चाहिँ के कस्तो हुँदैछ सर? अब भावी योजना के कस्तो हुँदैछ, के के कामहरू भइरहेको छ, के के क्रियाकलापहरू भइरहेको छ?
अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा प्रान्त भनौँ न, प्रदेश 1मा अथवा यो लिम्बन क्षेत्रको चाहिँ अब हाम्रो अहिले 6वटा जनवर्गीय सङ्गठनको चाहिँ यो भदौ 27, 28, 29 गते यहीँ धरानमै एउटा महाधिवेशन हुँदैछ, राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यसको तयारीमा सबै जुटिरहेछन्, लागिरहेछन्। र हाम्रो अब पछि मङ्सिरदेखि उता अब पनि आन्दोलन गर्ने भन्ने चाहिँ अब प्रदेश 1को संयुक्त सङ्ग्रह समिति लगायत सबै पहिचानवादी दलहरूको संयुक्त आन्दोलन गर्ने भन्ने कुरा पनि छ। अब बसेर छलफल गरेर एउटा के निचोड निस्किन्छ, अब त्यो त्यही पछाडि गर्छ।
अहिले जनताको पक्षमा चाहिँ के के काम गरिराख्नु भएको छ लिम्बन पार्टीबाट सर?
अनि जनताको पक्षमा त यस्तो छ, अब जनताको पक्षमा त हामीले अब त्यो अब कुनै ठाउँमा यसो अब सामाजिक क्षेत्रको पनि काम गरिरहेको छौँ कसै कसैलाई होइन। अब त्यो अलिक त्यस्तो ठुलै चाहिँ हामीले गरेका छैनौँ, अब अहिले त्यस्तो पनि छैन, अब त्यही भएर खासै त्यस्तो छ। तर पनि अब जनताको पक्षमा सक्दो काम चाहिँ हामी गर्नेछौँ, गर्छौँ भन्ने चाहिँ लागिरहेको छ।
अनि सर तपाईँले अब होइन, अब तपाईँ पनि एकदम अब हुन्छ नि, अब सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको कारणले गर्दाखेरि होइन, धरानमा जति कन्ट्रोभर्सी भइरहेको छ होइन, अघि पनि कुराकानी भयो, कन्ट्रोभर्सी भइरहेको छ नि होइन, अब यी समस्याको समाधानहरू चाहिँ के हुनसक्छ सर?
होइन, अब समस्याको समाधान त अब राजनीतिक दलका साथीहरूलाई पनि बोलाउने, धरान नगरपालिकाको अब कार्यपालिकाको सदस्यहरू अथवा त्यहाँको वार्ड अध्यक्षहरू सबै त्यहाँ मेयर उपमेयर बसेर एउटा छलफल गरेर निचोड निकाल्ने। निचोड निकालिसकेपछि सबै राजनीतिक दलका विद्यार्थी सबै बसेर एउटा छलफल गरेर त सहमतिमा ल्याएर गर्ने हो नि त, भइहाल्छ। सहमति हुन्छ, सहमति एउटा बस्ने हो क्या। अब कसरी हुन्छ धरानलाई मिलाएर लानुपर्ने अवस्था त हुन्छ नि त। त्यो त अब यहाँको जनप्रतिनिधिकोहरूको पनि दायित्व हुन्छ, यहाँको राजनीतिक दलको पनि हुन्छ, जनसरकार मञ्चको पनि हुन्छ, यो सबै यहाँको एउटा सामाजिक समाजको पनि एउटा ऊ हुन्छ नि त, दायित्व हुन्छ नि त, मिलाएर लानु चाहिँ पर्ने हुन्छ। त्यसै लाग्छ।
अस्ति नगरपालिका अगाडि आन्दोलन हुँदा तपाईँ हुनुहुन्थ्यो, देख्नु भएन है
म त गइनँ, म त प्रायः आन्दोलनमा त्यति हिँड्दिनँ नि त। हाम्रो अब म चाहिँ आन्दोलन प्रायः पहिचानको आफ्नो अस्तित्वको लडाइँको लागि लड्ने मान्छे हो होइन। म त कसै काहीँ त्यस्तो लागेर हिँड्दिनँ म। पहिचानको आफ्नो अस्तित्वको लडाइँ हो भने म जहीँ पनि लड्न तयार छु।
सर?
अब
त्यसै गरिकन अब मेयर हर्क साम्पाङज्यूले 20 रुपियाँ बढाउनु भयो नि, के भन्नुहुन्छ सर? तपाईँको विचारमा के छ सर?
होइन, ठिक छ, त्यतिको अब 20 रुपियाँ बढाउनु त साह्रै समस्या कुरा त भएन नि त। त्यो पनि सबै ठाउँमा बढाएको छैन, अब ठिक ठिकै अलि उमा बढाएको छ होइन, 20 रुपियाँ 50 रुपियाँ बढाएको रहेछ। तर अब धेरै ठुलो बढायो, माथि हाई कमान्ड बढायो भनेर चाहिँ उनीहरूले आन्दोलन गरिरहेको थियो। त्यो ठिक छ, अब त्यो त्यसलाई पनि कसरी हुन्छ अब यस्तै त सहमति गरेरै मिलाएरै अलिक बढाएको ठिकै हो, त्यतिको बढाएकै छैन होइन। एमाले काङ्ग्रेसको आएको भए झन् कति भ्रष्टाचार गर्थ्यो होला होइन। तर अब अहिले त्यही त राजनीतिक दलले अब अलिअलि खानु पाएको छैनन्, जस अलिकति यो अब खोला सोलाहरू पनि अहिले त्यतिकै बन्द छ। खोलाहरू चाहिँ जस खोलेर खानु पाएको भएदेखि त्यति गुनासो गर्दैन थियो होला, अब खोलाहरू थुनेको छैनन् एकदम।
सर त्यसै गरिकन जस्तै मेयर हर्क साम्पाङज्यूले बाइक 7 लाखको किन्यो होइन, अनि 7 लाखको किन्यो कि किन्यो, बाइक किन्यो कि किन्यो, चढ्यो कि चढ्यो भन्छ नि त सर।
खै
मेयरहरूले वास्तवमा अब जस्तै कोडोलोको होइन, कोडोलोको गाडीहरू चढेको हुन्छ नि त होइन, मेयर हर्क साम्पाङज्यूले 7 लाखको त गाडी एउटा बाइक किनेको होइन, त्यो पनि बाध्यता परेर होइन, तपाईँ यसमा के भन्न चाहनुहुन्छ सर?
त्यो चाहिँ मलाई थाहा भएन हौ। हो होइन, त्यो त अब बाइक त अब साधारण बाइक पनि अहिले 3-4 लाख 4-5 लाख त परिहाल्छ होइन। हर्क त एउटा साधारण मेयरै जस्तो छ नि त, किनभने उसले ठुलो गाडी किनेन नि त, चढेन, चढेको छैन पनि होइन, हामीले देखाएको छैनौँ।
1.5-2 करोडको पनि हुन्थ्यो बाइक गाडीहरू होइन,
हुन्छ नि, मिनिमम पनि अब 1 करोडदेखि माथि गाडी हुन्छ नि अब मेयरहरू नै।
तर मेयर हर्क साम्पाङज्यूले 7 लाखको मात्रै किन्नु बाइक, तर यसमा पनि कन्ट्रोभर्सी गर्छन् क्या, कुरा काटेको काटे गर्छन्।
होइन, उहाँको एउटा पोजिटिभ, उसको पोजिटिभ कुरा त काटिहाल्छ नि। अब राजनीति गर्ने मान्छेले एक अर्काको कुरा नकाटिकन, एक अर्काको प्रतिशोध नराखिकन त राजनीति नै चल्दैन नि त।
वास्तवमा राजनीति चाहिँ के रहेछ sir?
राजनीतिको नियमै हो क्या त्यो।
What is politician क्या सर?
होइन, अब पोलिटिक्स चाहिँ खासै के भने एउटा राजनीति भनेको राज्यको एउटा नीति चलाउने, खासै अब सक्षम भनेको राजको देशको एउटा सक्षम नेतृत्व गर्ने मान्छे चाहिँ हो।
राजनीति के रहेछ सर? यसको शाब्दिक अर्थ चाहिँ सर?
तर त्यहाँ पनि के हुन्छ भने अब एकजनालाई कसरी हुन्छ यिनी अब हारजित हुन्छ नि त, अब एउटा हार्ने एउटा जित्ने भइसकेपछि त कम्पिटिसन हुन्छ नि त। प्रतिस्पर्धामा चाहिँ अब कसलाई अलिकति बलियो छ, अब को अलिक दुब्लो छ त्यसलाई हान्ने, कसरी कसरी लडाउने, कसरी त्यसलाई छिर्क्यान्ने भन्ने त्यही त हो एउटा खेल हो।
होइन, राजनीतिको शाब्दिक अर्थ आखिर समाजको सेवा गर्नु नै होइन र सर?
समाजको सेवा त गर्नु हो, तर यसो छ नि त नेपालको राजनीतिमा, नेपालको मात्रै होइन विश्वकै राजनीति पनि त्यही छ नि। किनभने प्रतिभा छन्, जस्तै अब अमेरिकामै हेरौँ न, त्यहाँ अब यहीँ इन्डियामै हेरौँ, अहिले इन्डियामा पनि त मोदीको सरकारको अब दुई तिहाई पुऱ्याउनु सकेन नि त। त्यहाँ पनि त अब को राम्रो को नराम्रो भन्ने हुन्छ नि, दल को राम्रो को त्यो राम्रो दल गर्नको लागि हेर्दाखेरि त के हो भने समाजको लागि, देशको लागि, राष्ट्रको लागि नै काम गर्छु नै भन्ने लागेको हुन्छ सबै। जस्तै अब हामी पनि त राजनीति पोलिटिकल गर्ने मान्छे हो, देशभक्ति हामी लागेकै छौँ नि त।
हरेक नेताले म देशभक्ति नेता नै हो भन्छ।
हामी पनि अब देशकै लागि अब एउटा पहिचान सहितको, सङ्घीयता सहितको एउटा समृद्धि नेपाल बनाऊँ, सुखी नेपाली राखौँ भन्ने नै हो नि त धारणा राजनीतिको। तर अब के छ भने अब एउटादेखि अर्कोलाई कसरी हुन्छ त्यसलाई जित्ने, हार्ने, हराउने भन्ने कुरा हुन्छ नि त। त्यहाँ पनि राजनीतिको एउटा अरू पोइन्टहरू बुदागत धेरैहरू हुन्छन्।
जस्तै मेयर हर्क साम्पाङज्यूको कुरा गरौँ, उहाँ 2 वर्ष भयो होइन, धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर होइन मेयर भएर आउनुभएको। अनि 2 वर्षभित्रमा उहाँले थुप्रै काम गर्नुभएको छ नि त होइन। अनि तपाईँको विचारमा चाहिँ तपाईँले हेरिराख्नु भएको छ मेयर हर्क साम्पाङज्यूले के के काम गरेको छ जस्तो लाग्छ? सम्पूर्ण दर्शकबिनहरूको लागि भनिदिनु पर्यो तपाईँले।
होइन, अब यसो हामीले हेर्दाखेरि अब ठ्याक्कै हामी चाहिँ गएका छैनौँ होइन, ठ्याक्कै बाहिरबाट हेर्दाखेरि अब देश राम्रै छ। अब जस्तै अब बाटोहरूमा केही विकास गरेका छन्, यता के अरे यो पार्कहरू निर्माण गरे, वृक्षारोपण गरिराखेका छन्, केही गर्न चाहिँ खोजेकै छन् छैन होइन। अझै पनि अब यो भित्र बाटोहरू छन्, अलिकति यो हरू मजाले मर्मत गरेर अझै बनाउन सकेदेखि झन् राम्रो हुन्छ क्या। अब र पनि गर्दैछ,
मान्छे श्रमदानदेखि लिएर थुप्रै गरेको छ, श्रमदान, खानेपानी होइन, लागु दुर्व्यसनदेखि लिएर होइन, यो गार्डनहरू थुप्रै गरिराख्नु भएको छ। काम त गरिराख्नु भएको छ नि त, 30 दिन काम गर्नुहुन्छ उहाँले होइन, एकदम खटिराख्नु भएको छ मेयर हर्क साम्पाङज्यूले।
काम त गरिरहेको एकदम खटेको छ। अब हामीलाई देख्दा राम्रो पनि लाग्छ, किनभने अब यतिको मेयर आउनुपर्छ। अब हामी एउटा राजनीतिक दलको मान्छे नै भए पनि यतिको मेयर चाहिँ चाहिन्छ है भन्ने पनि हाम्रो एउटा धारणा हो, किनभने अब चाहिन्छ धरानमा।
सर किन यति राम्रो काम गर्नेलाई चाहिँ खुट्टा तान्दो रहेछ हौ सर? यो कस्तो परिपाटी हो सर?
त्यही त यो अघि मैले भने त यो
राम्रो काम गर्नेलाई खुट्टा तान्नै पर्ने,
राम्रो काम गर्नेलाई कसरी लडाउने, अब त्यो त यस्तो छ नि त, भ्रष्टाचार गर्न पाउँदैनन्, अब खान पाउँदैनन्, खाएपछि अब के गर्ने त भन्दा अब उसलाई लडाइयो भने चाहिँ हामी खान पाइन्छ भन्ने हुन्छ नि त। राजनीति अथवा यो सबै एउटै हो क्या, त्यस्तोमा त्यो त्यही भएर त
देश विकास गरौँ, समृद्धि गरौँ भन्ने छैन, भ्रष्टाचार गरौँ,
त्यो त के त्यो कहाँ छ देश नभए समृद्धि, देश समृद्धि विकास गर्ने भए यत्रो
काले काले मिलेर खाउँ भाले भने जस्तै होइन
नभए त यो नेपाल अहिले यस्तो गरिब देश हुन्थ्यो त त्यति।
सर।
हामी बङ्गलादेशको त हेरियो
बङ्गलादेशको अस्ति हेर्नुभयो नि काण्ड, त्यस्तै पो हुन आँटेको छ भन्छ नि सर, के छ तपाईँको विचारमा सर?
होइन। अब नेपालमा अब त्यति नै धेरै नै हुन्छ जस्तो चाहिँ लाग्दैन होइन, हुन पनि सक्छ तर हुन्छ। नेपालमा गाह्रो छ क्या। अब नेपालको के छ भने अब
अनि नेपाल देश त जति विकास हुनु त्यति त भएको छैन नि त सर होइन।
एक बोतल मासु के अरे बियरमा एक प्लेट मासुमा बिकिहाल्छन् क्या यहाँको हाम्रो नेपालीहरू चाहिँ। एउटा सक्षम समृद्धि अझ एउटा विचार सक्षम विचार लिएर चाहिँ कसको भिजन राम्रो छ त्यसलाई चाहिँ दिनुपर्छ, मत दिएर जिताउनुपर्छ, समृद्धि लानुपर्छ भन्ने चाहिँ छैन क्या। कहाँ हुन्छ कसले हुन्छ दुई चार पैसा दियो कता अब बिपीमा दुई चारजना जागिरमा कसले हालिदिन्छ, एउटा माथि कहाँ जागिर हालिदिन्छ, अब त्यहीँको पछाडि कुद्छन् क्या हाम्रो नेपाली समुदायहरू चाहिँ। अनि त्यसो लागेपछि त हुँदैन नि त। त्यो लागेपछि त अब समृद्धि विकासै नेपालकै विकास गर्नु छ भने त अब सक्षम नेतालाई चुन्ने हो क्या।
ल मेयर सर, मेयर हर्क साम्पाङजी आउनुभएको 2 वर्ष भयो होइन, तपाईँको विचार सफल कि असफल 2 वर्षभित्रमा काम गरेको देख्दा
होइन, हामीले त सफलै देखिरहेको छौँ नि, सफल देखिरहेको छौँ।
सफल देख्नु भएको छ। ल मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काम 1 2 3 लहरै भनिदिनु पर्यो तपाईँले, 1 नम्बर, 2 नम्बर, 3 नम्बर दिएर देखे जति।
अब एक नम्बरमा त अब पार्कहरू भयो होइन, निर्माण गर्नुभयो। दुई नम्बरमा वृक्षारोपण भयो। तीन नम्बरमा अब जस्तो के अरे यो लागु औषध दुर्व्यसन भयो होइन। अब त्यस्तो निकै छ भने चाहिँ सबै कुरा त अब सम्झिनुपर्छ अलिक तत्कालै। अहिले चाहिँ अब निकै छन् त, अब बाटो निर्माणहरू भयो होइन, त्यसो चाहिँ
ओके, लगभग हामी कार्यक्रममा अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेरिरहेका तमाम दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ सर?
होइन। अब सबै दर्शकवृन्दहरूले अब राम्रो काम गर्ने मान्छेलाई राम्रोलाई सबैले सरसहयोग गर्नु होला, गर्नुपर्छ। र अब देशको नेतृत्व गर्ने एउटा सक्षम नेतालाई चाहिँ चुनेर पठाउने हो क्या। पार्टी यो पार्टी भन्दा पनि उसको के छ त, दर्शन के छ, भिजन के छ, भोलिको दिन लक्ष्य कसरी उसले आफ्नो राज्य सञ्चालन गर्ने एउटा रणनीति बनाउन सक्छ, त्यस्तो मान्छेलाई दिने हो क्या। भ्रष्टाचार गर्ने दलालीलाई अब त्यो अब ठुल्ठुलो कारखानाहरू बेची खानेहरू अब होइन, त्यस्तोलाई चाहिँ अब हामीले प्रधानमन्त्री बनाउँछौँ त्यसलाई बनाइसकेपछि त्यसले कहाँ देश विकास गर्छ, त्यसले उल्टै सिद्ध्याउँछ मात्रै। अनि त्यसले गर्दा त्यसलाई राम्रो नेताहरूलाई, राम्रो एउटा अब भिजन भएको, एउटा शक्ति निर्माण भएकोलाई मत दिएर विजय गराएर अब देशको एउटा नयाँ नीति र परिवर्तन ल्याउन सक्ने खालको बनाउनु पऱ्यो क्या, त्यस्तोलाई चुन्नु पऱ्यो भनौँ न। अब देश विदेशमा रहेका नेपाली जनताहरू, समुदायहरूलाई अब एउटा सक्षम विचार भएकोलाई मत दिएर अबको 84मा चाहिँ तपाईँहरूले त्यो गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। Thank you.